पीडाले बदल्छ मान्छेलाई, चाहे त्यो कसैले दिएको धोका होस् वा जिन्दगीमा भएको असफलता। समयले अनगिन्ती घाउ दिएर जान्छ, फरक यति हो कुनै घाउ मलम हुन्छ, कुनै घाउ सहने चलन हुन्छ। आँखा नजुधाउ तिमी मसँग, यी नयनहरू मन चोर्न सिपालु छन्। जिन्दगीमा धेरै खुसी हुने चाहना पनि राखिएन, बस दुखी हुन नपरोस् यही छ कामना। संसार बदल्दैछ थाहा थियो, तर संसार भन्दा नि यहाँ मान्छे छिटो बदलिँदैछन्। छोडी जाने सबै धोकेबाज हुँदैनन्, कोही रहरले टाढिन्छन् त कोही परिस्थितिले। विश्वास उसैलाई गरिन्छ जसलाई मनले मन पराएको हुन्छ। मुस्कान त दुःख लुकाउने साधन हो, नसोच्नु कि सुखमा मुस्कुराइरहेको छु भनेर। माया गर्ने आँट गरेपछि सम्बन्ध टिकाउने औकात पनि राख्नुपर्छ। ठुला ठुला चाहना केही छैनन् जिन्दगीमा, बस रुन नपरोस्, जिउन त सकिहाल्छु नि दुःखै सहेर भए पनि। तिमीले जति जलाए पनि अब जल्ने छैन म, मायाको भिख माग्न तिम्रो सामु ढल्ने छैन म। जसले मनबाट माया गर्छ उसले तन कहिल्यै सम्झिँदैन, जसले तनबाट माया गर्छ उसले मन कहिल्यै सम्झिँदैन। खुसी हुनकै लागि संसार जित्नु छैन मलाई, जित्नु छ त केवल मलाई विश्वास गर्ने मान्छेको मन मात्र। सबैसँग धेरै मिठो पनि नबोल्नु, आफ्नो संवाद पुरा भएपछि मन पराउनेहरूभन्दा पनि अघाउने धेरै छन्। कसैलाई हँसाउनु छ भने आफ्नो दुःख सुनाउनु, मान्छे हाँस्ने मात्रै होइन नाच्न थाल्छन्।
हुन्छ भने यता भन्दा उता बढी जतन हुन्छ भने म चुपचाप प्रेममा सही छाप गरिदिउँला। तिमीबाटै अब खटन पटन हुन्छ भने, तिमीबाटै अब खटन पटन हुन्छ भने। कल्पना त बादल जस्तै नै हो, केही क्षणको, त्यो सदा कहाँ स्थायी भइरहन्छ र। देखिन्छ केही समय अनि भागी जान्छ पनि हावाको झोकासँगै। प्रेम सधैँ सरल रेखामा मात्र हिँड्छ भन्ने पनि त होइन। हिँड्दै गर्दा यात्रामा यसले पनि त समाउन खोज्छ वक्र रेखा। सायद त्यति नै बेला त होला नि सम्बन्धले अग्नि परीक्षामा हेलिनु पर्ने। खटपट सुरु हुने अनि चैत मास खडेरीमा डढेलोले खाएको वन जस्तै स्वाहा भइजाने।